तरकारीको मूल्यमा भारी वृद्धि हुँदा मध्यमवर्गीय परिवारका व्यक्तिहरूका लागि छाक टार्न समेत मुस्किल परेको छ। मधेस आन्दोलनका बेला एक्कासी आकाशिएको बजार भाउ अझै नियन्त्रणमा आउन सकेको छैन। हुन त हरेक सरकारले नियन्त्रणका लागि प्रयास जारी रहेको भनेर भन्दै आएका छन्, तर यसको अनुभूति उपभोक्ताले गर्न सकेका छैनन्। महँगीले मध्यम र विपन्न वर्गलाई बढी मारमा पारेको छ। तरकारीको मूल्य आकाशिएपछि भान्साको बजेटमा असर पर्न नदिन एक थरी तरकारी मात्र पकाएर छाक टार्ने गरेको उपभोक्ताले बताउँछन्।
पहिलाभन्दा चाहिँ अहिले वर्ष तरकारी महँगै हो। भेन्टा पनि 100 रुपियाँ किलोभन्दा घटी छैन। जे चिज छोयो त्यही 100 रुपियाँ, 150 रुपियाँ। पोहोर पोहोरभन्दा अहिले महँगै लागिरहेको छ। चलाइन्छ, कहिले के कहिले के गर्यो, खराइ खानेमा रस खायो, चलाउनु त अब भान्सा चलाउनु परिगयो।
महँगीका कारण चाहेको तरकारी किन्न र खान नपाउँदा क्यालोरी नपुगेर स्वास्थ्यमा समस्या आउँछ कि भनेर पनि उपभोक्ता चिन्तित छन्।
अनुगमन सरकारी कर्मचारी आपूर्ति अब वाणिज्यको आउँदा पनि अनुगमन चाहिँ नियमित भयो भने जनमानसले अलिकति राहत पाउँछन्। भान्सामा त अब अन्दाजी जे ल्यायो, रोग लागे पनि लागोस्, बाँच्नका लागि खाने हो। यहाँ जस्तो भेट्यो त्यस्तै खायो, भगवान भरोसा। कति रोग लाग्छ कति के हुन्छ त्यस्तो छ।
कालीमाटी तरकारी बजारमा रहेका होलसेल बजार र कालीमाटी भित्रकै खुद्रा बजारमा पनि तरकारीको मूल्यमा धेरै अन्तर रहेकाले बजार अनुगमनको अभाव रहेको स्वयं व्यापारीहरू बताउँछन्।
कालीमाटीमा तरकारी बजारको मूल्य त्यतिकै महँगो छैन, सस्तै छ। तर यहाँबाट बाहिर लिएर बिक्री वितरण गर्ने मान्छेले चाहिँ त्यो भाडाको कारणले हो या माल राम्रो भएर उनले त्यो ठाउँमा महँगो बिक्ने भएर उनले महँगो दाममा बेचिरहेको हुन्छन्। नेपाल सरकारले पनि कालीमाटीदेखि खुद्रा व्यापारीसम्म के कसो छ मूल्य त्यो चाहिँ अनुगमन राम्रोसँग हुनु पर्यो। यो अनुगमन नभएर पनि मनलाग्दी भावमा माल बिक्री वितरण भइरहेछ।
यता कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले धेरै वर्षा हुनाले तरकारी उत्पादनमा आएको कमीको असर बजारमा परेको बताउँछन्।
चाहिँ अलिकति माथि गयो कि भन्ने किसिमको कुराहरू छ। स्वाभाविक रूपमा यो पटक चाहिँ बर्सात बढी हाबी भयो, बर्सात बढी भयो, त्यसले गर्दाखेरि त्यसको असर बाली नाली र उत्पादनमा रह्यो नै र साथसाथै बाटोघाटोको जुन व्यवस्था हो त्यसमा पनि केही असर पर्न गयो। त्यसले गर्दाखेरि बजारको आपूर्तिमा केही असर पर्न गयो। बजारको जुन माग हो, मागको तुलनामा आपूर्ति कम भएको कारणले गर्दाखेरि र साथसाथै किसानको लागत पनि बढी परेको कारणले गर्दाखेरि चाहिँ त्यसको असर मूल्यमा देखा पर्या हो।
सरकारले नियमित बजार अनुगमन नगर्नाले तरकारीको मूल्यमा अनियमितता आएको भन्दै सर्वसाधारण आक्रोशित बनेका छन्। सरकारले सर्वसाधारणको यो समस्यामा बेलैमा ध्यान पुर्याउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ लीला चन्द, काठमाडौँ।